प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले मुलुकको विकासको यात्रालाई अघि बढाउन सकारात्मक दृष्टिकोणको खाँचो रहेको बताउनु भएको छ। Nepal Association of Tour and Travel Agents नाटाको 59औं वार्षिक साधारण सभाका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा सभामुख अर्यालले विकास लामो यात्रा भएकाले उद्देश्य प्राप्तिमा केही समय लाग्न सक्ने यथार्थलाई स्वीकार्नुपर्ने बताउनुभयो। केही भएन वा गर्न सकेन भन्दै समाजमा नकारात्मक सन्देश फैलाउनु नहुने भन्दै उहाँले नकारात्मकताले देशलाई पूर्ण असफलतातिर धकेल्ने खतरा रहेको धारणा राख्नुभयो। उहाँले इतिहासमै पहिलो पटक सरकार र प्रतिनिधि सभाले बलियो जनादेश पाएको हुँदा असफल हुने छुट नरहेको बताउनुभयो। सभामुख अर्यालले विगतमा कानून बनाउँदा छुटेका सरोकारवालाहरूलाई अबका नीति निर्माण प्रक्रियामा प्रत्यक्ष रूपमा समेट्ने प्रतिबद्धता समेत जनाउनुभयो।
विकास गर्ने भन्ने कुरो समय लाग्छ, लामो यात्रामा हामी निस्केका छौँ। त्यस कारणले यो यात्रा पुरा हुन, हाम्रो उद्देश्य प्राप्ति गर्नको लागि केही समय लाग्न सक्छ। हामीले नै त्यो सन्देश समाजमा लिएर जानुपर्छ। हामी बुझ्ने नागरिकहरूले गरेन, गर्दैन, यसले सकेन भनेर हामीले ती नकारात्मक समाचार बाहिर दिन थाल्यौँ भने हामीलाई हाम्रो कुरा सुन्नेहरूले त्यही सुन्नुहुन्छ र अनि हामी फेरि असफलतातिर जान्छौँ। त्यस कारणले अबको सरकार असफल हुने छुट छैन। नेपालको इतिहासमा सम्भवतः पहिलो पटक यो म्यान्डेट पाएको छ सरकारले र यो म्यान्डेट पाएको छ प्रतिनिधि सभाले कि अब यो देश समृद्ध हुनु नै पर्छ, बनाउनु नै पर्छ र यो देश अब सबै क्षेत्र, पर्यटन क्षेत्र मात्रै होइन, हरेक क्षेत्र, हाम्रो एफएनसिसिआईका इम्पोर्टका कुराहरू होला, एक्सपोर्टका कुराहरू होला, उत्पादनका कुराहरू होला, हामी सबै क्षेत्रलाई एउटै त्यो विकासको दिशामा लिएर जानुपर्ने, समृद्धिको दिशामा लिएर जानुपर्ने, सुशासन कायम गर्नुपर्ने, भ्रष्टाचारलाई जरैबाट उखालेर फाल्नुपर्ने त्यो अभियान अब सरकारले सुरुवात गरेको छ।
उहाँले देशको भूगोल र चेतनालाई सुहाउँदो उत्कृष्ट कानून निर्माण र आगामी पुस्ताका लागि बस्न लायक देश बनाउन अहोरात्र खट्ने उल्लेख गर्नुभयो।